यसपालिको बंगाल विधानसभा चुनावमा दार्जीलिङ, खरसाङ अनि कालेबुङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बेग्ला बेग्लै चुनावी बाचा अथवा घोषणा पत्र सार्वजनिक गर्ने भएको छ। यसै क्रममा दार्जीलिङका भागोप्रमो उम्मेद्वार विजय कुमार राईले आज दार्जीलिङको निमित्त चुनाव घोषणा पत्र सार्वजनिक गरेका छन्। यस अवसरमा भागोप्रमो केन्द्रीय सहसचिव ज्योति कुमार राई लगायत अन्य नेतृत्वहरू उपस्थित रहेका थिए। दार्जीलिङको जनताको निमित्त 19वटा बुँदाहरू घोषणा पत्रमा समावेश गरिएको छ, जसमा रोजगार अनि व्यावसायिक तालिम, पञ्चायती व्यवस्थाको सुदृढीकरण, चियाबारी अनि सिन्कोनाबारी, कृषक अनि कृषि क्षेत्र, वनबस्ती, डीआई फन्ड आदिको पर्जापट्टा, सहकारी समिति अनि सेवाकर्मीहरूको अधिकार रक्षा, नयाँ ब्लक र महकुमा गठनको पहल, दार्जीलिङ नगरपालिकाको बढोत्तरी र सुन्दरीकरण, यातायात, ट्राफिक र स्थानीय व्यवस्था, खेलकुद अनि स्टेडियमको निर्माण, रोपवे निर्माण र फ्री वाइफाई जोनको सुविधा लगायत अन्य सामेल छ। विजय कुमार राईले घोषणा पत्रमा उल्लेख गरिएको बुँदाहरू पढेर सुनाएका छन्।
म स्वयं विधानसभा प्रार्थी अनि हाम्रो दार्जिलिङ टाउन कमिटीका अध्यक्ष श्री मुनेन्द्र लामा अनि सचिव श्री तेन्जिङ भुटियाज्यूको बाहुलीबाट दार्जिलिङ विधानसभा क्षेत्रको जिटिए क्षेत्रभरि सम्पर्क व्यवस्था, सडक निर्माण, अस्थायी कर्मचारी अनि मागहरू, पिउने पानीको व्यवस्थापन, साहित्य कला साथै मिडियाकर्मीसित सम्बन्धित, जिल्ला अस्पतालको व्यवस्थापन र बढोत्तरी, शिक्षा अनि शैक्षिक संस्थान, पुस्तकालय अनि प्रविधि विकास, सहकारी समिति अनि सेवाकर्मीको अधिकार र रक्षा, पर्यटन व्यवसाय र शान्तिको वातावरण, नयाँ ब्लक र महकुमा गठनको पहल। विशेष यो अब अलिकति म पढेर पनि यहाँहरूलाई हजुरलाई सुनाउँछु। विशाल क्षेत्रफल ओगट्ने बिजनबारी ब्लकलाई नयाँ।